भनिन्छ नि, यदि तपाईँ त्यस्तो व्यक्तिको खोजीमा हुनुहुन्छ जसले तपाईँको जीवन परिवर्तन गर्न सक्छ भने तपाईँले एकपटक आफूलाई ऐनामा हेर्नुहोस्। तपाईँले आफ्नै अगाडि तपाईँले आफैले खोजेको व्यक्ति देख्नुहुनेछ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको दुईवटा कथा श्रृङ्खलामा। आजका दुवैवटा कथाहरू ज्ञानवर्धक रहेका छन्, त्यसैले कथाहरूलाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजका यी कथातर्फ लागिहालौँ है त। आजको पहिलो कथा यस प्रकार छ। एक समयको कुरा हो, पहाडी भेगको एउटा सानो गाउँमा 5जना सदस्य भएको एउटा परिवार थियो। त्यो परिवार अन्य परिवारभन्दा एउटा कुराले भिन्नै थियो। त्यो परिवारको घरमुलीसँग एउटा बहुमूल्य हिरा थियो। त्यो हिरा उनीहरूको बाजे बाराजुको पालादेखि अघिल्ला पुस्ता अघिल्लो पुस्ता गर्दै सर्दै सर्दै तिनीसम्म आइपुगेको थियो। कुनै पुस्ताले त्यो हिरालाई बेचेनन्, अर्थात् उनीहरूले त्यो हिरालाई नबेचिकन आफ्नो अगाडिको पुस्तालाई सार्दै जाने सङ्कल्प लिएका थिए। त्यही अनुरूप ती घरमुलीसँग त्यो एउटा बहुमूल्य हिरा थियो, जसलाई अब उनीहरूले पनि आउने अघिल्लो पुस्तालाई दिएर यसरी नै पुस्तौँ पुस्तौँसम्म त्यो बहुमूल्य हिरा सर्दै जानेवाला थियो। त्यो घरको परिवार उनीहरू धनी थिए। बेला बखतमा उनीहरू परिवार नै घुम्न जाने गर्थे र उनीहरू जहाँ घुम्न जाँदा पनि त्यो घरको मुलीले त्यही उनीसँग भएको त्यो बहुमूल्य हिरा आफू जहाँ गए त्यहीँ लिएर जाने गर्दथे। उनीहरू आफ्नो देशमा त धेरै ठाउँहरू घुमिसकेका थिए भने कतिपय देशहरू पनि उनीहरूले घुमेर सकिसकेका थिए। एक दिनको कुरा हो, उनीहरू फेरि एउटा छुट्टै देशमा पारिवारिक भ्रमणमा जाने विचार गरे। घरमुलीको विचारपछि सबै परिवारमा खुसीको माहौल छायो। त्यसपछि केही दिनमा त्यो घरका सबै सदस्य एउटा अर्कै देशको भ्रमणमा निस्के। भ्रमणमा उनीहरू हिँड्न थाले। आफ्नै देश पार गर्नको लागि त्यो गाउँभन्दा केही पर रहेको सहरबाट रेल चढेर जानुपर्ने थियो। पुरानो जमानाको रेलको बाटो धेरै लामो थियो यात्रा तय गर्न। उनीहरू करिब 2 दिनको लागि रेल यात्रा गर्ने भनेर रेलको टिकट काटेर आफ्नो यात्राका लागि रेलभित्र पसे। उनीहरू गएर आफ्नो परिवार सँगसँगै एकै ठाउँमा बसे। रेल हिँड्न थाल्यो। ती घरका मुली र उनकी श्रीमती आफ्ना 3वटा छोराछोरीलाई बीचमा राखेर उनीहरू छेउछेउमा बसेका थिए। आफ्ना छोराछोरीहरूलाई बीचमा राखेर छेउमा बसेका ती घरमुलीको अर्को छेउमा त्यो रेलमा बस्ने अर्कै यात्रु थियो। रेल हिँडिसकेको थियो। उनीहरू रेलको यात्रामा नै थिए। संयोगवश ती घरमुलीको छेउमा अर्को छेउमा बसेको त्यो अपरिचित व्यक्ति एउटा ठुलै खुङ्खार चोर रहेछ। उनीहरूलाई त्यो थाहा थिएन। चोरले पुरै कुराहरू निहालिरहेको थियो। घुम्न हिँडेका श्रीमान श्रीमतीको कुरा, छोराछोरीको कुरा सुन्दा, सबै कुरा बुझ्दा त्यो परिवार अलि धनी परिवार नै भएको उसले महसुस गर्यो। घरमुलीले बाजे बाराजुको पालादेखि एउटा पुस्तादेखि अर्को पुस्तामा सर्दै गएको त्यो बहुमूल्य हिरा आफ्नै झोलामा राखेका थिए। त्यो चोरको पनि उसले केही सामानहरू राख्ने उसको झोला थियो। केही समयको यात्रापछि उनीहरूलाई भोक लाग्छ। उनीहरू आफूले रेल चढ्नुभन्दा पहिले नै आफ्नो लागि खाजाको व्यवस्था गरेर झोलामा खाजाहरू हालेर ल्याएका थिए। भोक लागेपछि उनीहरूले खाजा निकालेर खान थाले। त्यो चोर सबै कुरा निहालेर हेरिरहेको थियो। खाजा निकाल्ने क्रममा त्यो चोरले ती घरमुलीको झोलाभित्र त्यही हिरा देख्छ। चोरको 3 नेत्र भइहाल्यो। चोर अब त्यो हिरा कसरी आफ्नो हातमा पार्ने भन्ने दाउमा पर्खेर बसिरह्यो। करिब 2 दिन जति लाग्ने लामो रेल यात्रामा थिए उनीहरू। लामो यात्रा साँझ परिसकेको थियो। त्यो चोरले मनमा नै एउटा जुक्ति निकालिसकेको थियो। उसले सबैजना सुतिसकेपछि, अर्थात् रात परिसकेपछि जब सबै सुत्छन् तब उसले बिस्तारै त्यो मानिसको झोलाबाट त्यो हिरा निकाल्ने जुक्ति सोचिसकेको थियो। चोर धेरै सिपालु थियो। उसले धेरै ठाउँमा अरू कसैले थाहा नपाउने गरी चोरी गरेर धेरै धन सम्पत्तिहरू लुटेको थियो। अब त्यो हिरा चोरी गर्नु पनि उसका लागि एउटा नयाँ चुनौती थियो। तर ती आफ्नो झोलामा हिरा भएका ती घरमुली पनि ज्यादै बुद्धिमानी थिए। उनले त्यो रेलभित्र पसेदेखि नै त्यो चोरको हरेक गतिविधि हेरिरहेका थिए। भलै उनी आफ्नो परिवारसँग कुराकानी गरिरहेका हुन्थे, उनलाई पनि थाहा भइसकेको थियो यो व्यक्ति चोर हो र आफूसँग नै त्यो बहुमूल्य हिरा छ भनेर। ती बुद्धिमान घरमुलीलाई यो कुरा राम्रोसँग थाहा थियो कि राति जब हामी सुत्छौँ तब यो चोर नै जागेर हाम्रो हिरालाई चोर्नेछ। उनलाई यो राम्रोसँग थाहा थियो। त्यसैले जब उनीहरू सबै सुते, चोर पनि सुरुमा त सुत्नै पर्यो, नत्र कसरी थाहा नपाउने गरी चोर्ने। चोरको जुक्ति त जब सबै सुत्छन् आफू पनि सुत्छु र जब सबै आधा रातको मस्त निन्द्रामा हुन्छन् तब म उठेर त्यो हिरा चोर्नेछु। उसको जुक्ति नै यही थियो। उसले त थाहा नपाउने तरिकाले चोर्नु न थियो। उसले त केही नभएको जस्तो गरी त्यो हिरालाई आफ्नो हातमा पार्नु न थियो। चोरले त्यसै गर्ने जुक्तिसहित ती सबै घर परिवार सुत्दा आफू पनि सुत्यो। तर ती बुद्धिमान व्यक्ति जसलाई चोरको सबै हरकत थाहा थियो, त्यसैले ती व्यक्तिले कुनै पनि हालतमा त्यो चोरलाई यो हिरा चोर्न दिनु हुँदैन भनेर उनले विभिन्न जुक्तिहरू सोच्न थाले। उनले एउटा राम्रो जुक्ति पत्ता लगाइसकेका थिए त्यो चोरलाई त्यो हिरा चोर्नबाट बचाउनको लागि। उनले पनि आफ्नो तर्फबाट जुक्ति लगाए। राति भयो, सबै सुते, चोर पनि सुत्यो। मध्यरातमा सबै मस्त निन्द्रामा भएको बेलामा चोर बिउजन्छ। बिउजिएर उसले बिस्तारै कसैले सुइँको नपाउने गरी ती घरमुलीको झोला छामछुम गर्छ। झोलाभित्र उसले केही भए जस्तो मान्दैन। उसले बिस्तारै त्यो झोलाभित्र हात हाल्छ, तर झोलाभित्र त्यो हिरा नै थिएन। ऊ दङ्ग पर्यो, कसरी यस्तो हुन सक्छ? दिउँसो हेर्दा त यहीँनिर त्यो हिरा थियो, तर अहिले छैन। चोरले बिस्तारै बिस्तारै ती व्यक्ति बसेको वरिपरि पनि हेर्न थाल्यो। झोलाभित्र पुरै हेरिसकेको थियो, तर कतै पनि उसले त्यो हिरा भेट्टाउन सकेन। मध्यरातमा त्यो हिरा चोर्न भनी बिउजिएको त्यो चोरको निन्द्रा त यसै खराब भयो भयो, उसले त्यो हिरा पनि चोर्न सकेन। धेरै बेरको खोजाइपछि त्यो चोर फेरि सुत्यो। भोलि बिहान भयो, अर्थात् त्यो रेलको यात्रामा अब एक दिनको यात्रा सकिसकेको थियो, अब एक दिन मात्रै बाँकी थियो। भोलि बिहान त्यो आफ्नो झोलामा ती घरमुलीले केही सामानहरू हेर्न लाग्दा त्यो चोरले पनि निहालेर त्यो झोलाभित्र हेरेको थियो। ऊ त्यो झोलाभित्र हेर्दा छक्क पर्छ, अचम्मित पर्छ। त्यो झोलाभित्र त्यो हिरा जहाँको त्यहीँ थियो। चोरलाई खपी नसक्नुभयो, तैपनि ऊ केही बोलेन। ती घरमुली आफ्नै सुरले कामहरू गर्दै थिए। उनले त्यो चोरको व्यवहारलाई पनि सम्पूर्ण रूपमा निहालिरहेका थिए। चोर छक्क पर्यो। अब उसको फेरि अर्को लक्ष्य थियो, आज राति सबै सुतेको बेलामा कुनै पनि हालतमा त्यो हिरा आफूले चोर्ने। बिस्तारै बिस्तारै रेलको यात्रा गर्दै गर्दै त्यो दिन पनि ढल्नै आँट्यो। बेलुकी पख भयो। एकैछिनमा रात पर्यो। रेलका सबै यात्रुहरू सुते। त्यो चोर पनि निदायो। मध्यरातमा त्यो चोर फेरि बिउज्यो र फेरि त्यही झोलाभित्र हात हाल्यो जहाँ उसले दिउँसो त्यही हिरा देखेको थियो। त्यो झोलाभित्र हात हाल्दा फेरि पनि ऊ झसङ्ग हुन्छ, त्यहाँ त्यो हिरा नै हुँदैन। उसले धेरै मेहनत लगाएर खोज्यो। अब आज नै हो अन्तिम रात, भोलि त यात्रा पुरा हुन्छ, यिनीहरू आफ्नो बाटो लाग्छन्, म आफ्नो बाटो लाग्छु, हिरा जसरी पनि मैले भेट्टाउनै पर्छ। चोरको जुक्ति यस्तो थियो, तर उसको जुक्तिले केही पनि काम गरिरहेको थिएन। चोरले खोज्यो खोज्यो, खोज्नु खोज्यो, तर कहीँ पनि हिरा भेट्टाउन सकेन। धेरै बेरको खोजाइपछि त्यो चोर फेरि सुत्यो। भोलि बिहान भयो। बिहान सबै उठे। ती पाँचजनाको परिवारको यात्राको गन्तव्य आइसकेको थियो। अब उनीहरू रेलबाट ओर्लिने क्रममा थिए। रेलबाट ओर्लिनुभन्दा केही छिन पहिले ती घरमुलीले आफ्नो झोलाभित्र भएको हिरा फेरि आफूले बाहिर हातमा निकाल्छन्। त्यो चोरले देख्ने गरी उनले हाउभाउहरू गरिरहेका थिए। चोरले देखि नै हाल्यो। चोर झनै आश्चर्यचकित भयो, यो कसरी हुन सक्छ? कसरी गए राति उनको झोलामा यो हिरा थिएन, अहिले नै उनीसँग कसरी हुन सक्छ? मैले जति खोज्दा पनि नभेट्टाएको यो हिरा अहिले नै उनको हातमा कसरी हुन सक्छ? दुई रात म असफल भएँ। अब यो हिरा जुन कुनै हालतमा यिनले नै लान्छन्। मेरो यो हिरा कदापि हुन सक्ने भएन। चोर भित्रभित्रै दङ्ग थियो, आफू दुखी पनि थियो। आफ्नो जीवनमा कति धेरै धन सम्पत्तिहरू उसले चोरेको थियो, तर एउटा सानो हिरा उसले चोर्न सकेन। दङ्ग परिरहेको चोर ती पाँचजना सदस्यको परिवारहरू रेलबाट ओर्लिरहेको हेरिरह्यो। त्यो चोरको मनले मानेन। ऊ पनि तिनै परिवारहरूसँगै त्यो रेलबाट ओर्लियो। ती परिवारहरू त उनीहरू फेरि आफ्नै गन्तव्यमा हिँड्दै थिए। बाटोमा हिँड्दै गर्दा त्यो चोरले ती घरमुलीलाई गएर सोध्छ, मलाई एउटा कुरा तपाईँले बताउनुहुन्छ? ती घरमुलीले त्यो चोरलाई भने, के प्रश्न हो, सोध्नुहोस् न। चोरले ती घरमुलीलाई भन्यो, मैले दुई रात लगातार तपाईँहरू सबै सुतेको समयमा तपाईँको त्यो झोलामा भएको हिरा चोर्न भनी कोसिस गरेँ, सकिनँ। दिउँसोको समयमा मैले तपाईँको झोलामा त्यो हिरा देखिरहेको हुन्थेँ, तर राति तपाईँहरू सबै सुतिसकेपछि मैले त्यो हिरा चोर्न खोज्दा कुनै पनि हालतमा मैले भेट्टाउनै सकिनँ। यो कसरी त्यो हिरालाई मैले चोर्नै सकिनँ? ती घरमुलीले थाहा नपाएको तरिकाले त्यो चोरलाई भने, ए हो, तपाईँ त चोर पो हुनुहुँदो रहेछ। कस्तो अरूको सामान चोर्ने मनसाय राख्नुभएको तपाईँले। तपाईँले यस्तो गर्नु गलत कार्य हो नि। चोर, उसलाई त कुनै समाजको परवाह थिएन, कसैको परवाह थिएन। त्यसैमाथि तिनीहरू त कहाँका कहाँका अपरिचित व्यक्तिहरू। ऊ झोक्किँदै भन्यो, तपाईँले मेरो प्रश्नको उत्तर दिनुहोस् न, अरू कुरा किन गर्नुहुन्छ? चोरले आफ्नो स्वभाव अनुरूपको कुरा गरेपछि ती व्यक्तिले चोरलाई भने, तिमीले मेरो झोला राति भएपछि हेऱ्यौ, झोलाभित्र हात पनि हाल्यौ, तर तिमीले त्यो हिरा भेट्टाउन सकेनौ। कसरी? तिमीलाई के लाग्छ? चोरले भन्यो, थाहा नभएर नै तपाईँलाई सोधिरहेको छु, मेरो प्रश्नको उत्तर दिनुहोस् न छिटो, म गइहाल्छु। त्यसपछि ती व्यक्तिले भने, तिमीलाई के लाग्छ, त्यो हिरा मेरो झोलामा थिएन, त्यसो भए कहाँ थियो त त्यो हिरा? त्यो हिरा अरू कहीँ थिएन, त्यो हिरा तिम्रै झोलामा थियो। तिमीले आफ्नो झोलालाई हेऱ्यौ त? चोर छाँगाबाट खसे जस्तो भयो। ती व्यक्तिले अझै भने, जब सुरुमा हामी सुत्दा तिमी पनि सुत्थ्यौ, तब मैले तिमी निदाउने बित्तिकै उठेर मेरो झोलामा भएको त्यो हिरालाई तिम्रो झोलामा राखिदिएको थिएँ। अनि तिम्रो झोलामा हिरा राखेपछि म आफू सुत्थेँ र जब तिमी मध्यरातमा उठ्थ्यौ र मेरो झोलामा छाम्थ्यौ तब तिमीले केही पनि भेट्टाउँदैनथ्यौ। किन? किनकि त्यो हिरा तिम्रै झोलामा थियो, तर तिमीले त आफ्नो झोलामा कहिल्यै पनि हेरेनौ। र जब तिमीले मेरो झोला छाम्दा छाम्दा मेरो झोलामा त्यो हिरा नभेट्टाएपछि केही क्षणमा फेरि सुत्थ्यौ, तब म फेरि बिउजेर तिम्रो झोलाबाट त्यो हिरा मेरो झोलामा हाल्ने गर्थेँ। यसरी दुई रात कटाएँ मैले। हेर त, गएका दुई रातमा तिमीले आफ्नो झोलामा कहिले पनि हेरेनौ, तिमीले खालि मेरो झोलामा हेऱ्यौ। तिमीले एकपटक मात्र पनि आफ्नो झोलामा हेरेको भए त्यो हिरा तिमीसँगै थियो, तिमी त्यो हिराको मालिक थियौ। तर तिमीले त खालि मेरो झोलामा मात्रै हेरिरह्यौ, जहाँ तिमीले खोजेको त्यो हिरा, तिम्रो खुसी तिमीले पाउन सकेनौ। यति भनेर ती टाढाको यात्राका लागि घुम्न आएका ती परिवार उनीहरू आफ्नो बाटो लागे। त्यो चोर त्यही बाटोमा जिल्ल परेर बसिरह्यो। यसरी यो कथा यहीँ सकिन्छ। आजको यो कथामा हामीले बुझ्नुपर्ने एउटा एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। त्यो कुरा के हो त भन्दा त्यो चोरले जस्तै हामीले पनि हाम्रो जीवनमा आफ्नो खुसी अरूमा खोजिरहेका हुन्छौँ, जबकि त्यो खुसी हामीभित्रै रहेको हुन्छ। हामीले आफूमा ध्यान दिएर आफूभित्र खुसी खोज्न सक्नुपर्छ, न कि अरूमा। आजको यो पहिलो कथा सकिएसँगै अब हामी लागौँ आजको दोस्रो कथातर्फ। आजको दोस्रो कथा यस प्रकार छ। एक समयको कुरा हो, दुईजना निकै नै बुद्धिमानी वैज्ञानिक थिए। ती दुईजना वैज्ञानिक साथी थिए। ती दुईजना वैज्ञानिकले एक दिन एउटा अनुसन्धान गर्ने विचार गरे। त्यसैले उनीहरूको अनुसन्धान बमोजिम उनीहरूले एउटा ठुलो खोर बनाए र उनीहरूले त्यो ठुलो खोरभित्र खोरको चारवटा कुनामध्ये एउटा कुनाको टुप्पोसम्म पुग्ने एउटा भर्याङ पनि राखे। त्यो खोरभित्र अब त्यो खोरको चारवटा कुनामध्ये एउटा कुनाको टुप्पोसम्म पुग्ने एउटा भर्याङ थियो। त्यो खोरभित्र ती दुईजना वैज्ञानिकहरू मिलेर पाँचवटा बाँदरहरू हाल्छन्। त्यो बाँदरहरू हालिसकेपछि त्यो खोरभित्रै त्यो चारवटा कुनामध्ये जहाँ त्यो भर्याङबाट कुनाको टुप्पोमा जान मिल्थ्यो, त्यो कुनाको टुप्पोमा उनीहरूले करिब एक दर्जन जति केरा झुन्ड्याइदिन्छन्। केरा झुन्ड्याए। अब ती बाँदरहरू त्यहीँभित्र थिए। ती बाँदरहरूमध्ये एउटा बाँदर त्यो भर्याङमा चढेर त्यो केरा खान जान खोज्दै थियो। ठिक त्यही बखतमा ती दुईजना वैज्ञानिकले त्यो खोरमाथिबाट ती सबै बाँदरहरू भिज्ने गरी पुरै पानी खन्याइदिए। सबै बाँदरहरू पानीले रुझ्ने बित्तिकै त्यो भर्याङमा चढेर केरा खान जाँदै गरेको बाँदर पनि ज्यादै नराम्रोसँग पानीले रुझ्यो। ऊ भैँमा झऱ्यो। भैँमा झरिसकेपछि फेरि एकैछिनमा अर्को बाँदर त्यो भर्याङ चढ्न थाल्यो। फेरि त्यो भर्याङ चढ्ने बित्तिकै ती दुईजना वैज्ञानिकले माथिबाट पानी खन्याइदिए। सबै बाँदरहरू फेरि रुझे। भर्याङ चढिरहेको त्यो बाँदर पनि रुझेपछि ऊ भैँमा झऱ्यो। फेरि एकैछिनमा अर्को बाँदर त्यसै गरी त्यो भर्याङ चढेर केरा खान जान लाग्दै थियो। फेरि ती दुईजना वैज्ञानिकले त्यो खोरमाथिबाट ती सबै बाँदरहरू भिज्ने गरी पुरै पानी खन्याइदिए। यसै गरी अब जब कुनै बाँदर त्यो भर्याङमा चढेर त्यो केरा खान जान्थ्यो, उनीहरूले त्यसै गरी सबै बाँदरहरू भिज्ने गरी पानी खन्याइदिन्थे। एक दिन बित्यो, दुई दिन बित्यो, करिब एक हप्तासम्म उनीहरूले यस्तो गरिरहे। एक हप्तासम्म ती बाँदरहरू धेरै पटक रुझेका थिए। त्यसैले अब ती बाँदरहरू कुनै एउटा बाँदर पनि त्यो भर्याङमा चढेको थिएन। हप्ता दिनपछि आठौँ दिनको दिन ती पाँचवटै बाँदरहरू भैँमा कसैले केही ल्याएर दिए खाने, नत्र त्यो भर्याङमा त उनीहरू ज्यानजाला चढिरहेका थिएनन्। र त्यति समय पानी हालिरहेका ती वैज्ञानिकहरूले अब आठौँ दिनपछि ती बाँदरहरू भर्याङमा चढे पनि उनीहरूलाई पानी हाल्नेवाला थिएनन्। यसरी नै आठौँ दिन बित्यो।
नवौँ दिनको दिन उनीहरूले ती पाँचवटा बाँदरमध्ये एउटा बाँदरलाई त्यो खोरबाट निकालेर एउटा अर्को नयाँ बाँदर त्यो खोरभित्र हालिदिए। नयाँ बाँदर खोरभित्र भर्याङ छ, भर्याङमाथि गएपछि केरा खान पाइन्छ। नयाँ बाँदर खोरभित्र छिर्ने बित्तिकै तुरुन्तै त्यो भर्याङमा चढ्यो। त्यो भर्याङमा त चढ्यो, तर बाँकी रहेका त्यहाँ चारवटा बाँदरहरूले त्यो बाँदरलाई तानेर भैँमै झराले। त्यो बाँदर फेरि चढ्न खोज्दै थियो, फेरि ती सबै बाँदरहरू मिलेर फेरि भैँमै झराले। भर्याङ चढ्न तम्सिएको नयाँ बाँदरलाई उनीहरूले कुटपिटसम्म गरे। यसरी नै केही दिन बिते। ती वैज्ञानिकहरूले माथिबाट पानी खन्याइदिन धेरै पहिलेदेखि छोडे तापनि ती बाँदरहरूले भने अब आउने नयाँ बाँदरलाई उनीहरूले माथि चढ्न नै दिनेवाला थिएनन्, किनकि उनीहरूलाई डर थियो भर्याङमा चढ्यो कि पानी बर्सिहाल्छ भनेर। केही दिनपछि फेरि ती दुईजना वैज्ञानिकले एउटा त्यही चारवटा मध्येको पुरानो बाँदरमध्ये एउटा पुरानो बाँदरलाई बाहिर निकाले र फेरि एउटा नयाँ बाँदरलाई खोरभित्र हालिदिए। नयाँ गएको बाँदर उसले भर्याङ चढेपछि टुप्पामा केरा देखेको छ। ऊ तुरुन्तै भर्याङ चढ्न खोज्यो, तर त्यहाँ बाँकी रहेका चारवटा बाँदरहरूले त्यो बाँदरलाई तुरुन्तै समातेर भैँमा झराले। भैँमा झराले फेरि जान खोज्दै थियो, फेरि जबरजस्ती भैँमा झराले। उनीहरूले त्यो बाँदरलाई पनि कुटपिट गरे। फेरि केही दिन बिते। केही दिनपछि फेरि ती अब बाँकी रहेका तीनवटा, सबैभन्दा पहिले त्यहाँ भएका तीनवटा बाँदरहरूमध्ये एउटा बाँदरलाई बाहिर निकालेर फेरि अर्को नयाँ बाँदर ती वैज्ञानिकहरूले खोरभित्र हुलिदिए। फेरि त्यो नयाँ गएको बाँदर त्यो भर्याङमा चढ्न थाल्यो। माथि टुप्पोमा केरा छ, ऊ चढ्न खोज्थ्यो, तर के गरोस्, अरू बाँदरहरू मिलेर उसलाई भैँमा झरालेरै छाड्थे। त्यो बाँदरको पनि धेरै कोसिस पश्चात उसले त्यो केरा खान सकेन। यसरी नै केही दिन बिते। अब बिस्तारै बिस्तारै ती दुईजना वैज्ञानिकले सुरुमा भएका ती पाँचवटा बाँदरहरू सबैलाई बाहिर निकालेर ती पाँचवटा बाँदर पछिका पाँचवटा नयाँ बाँदरहरू खोरभित्र हालिसकेका थिए। अब त्यहाँ पाँचवटा नयाँ बाँदर थिए, जसमध्ये कसैलाई पनि यो थाहा थिएन कि त्यो भर्याङमा चढ्दा किन अरू नचढेका बाँदरहरूले त्यो चढेको बाँदरलाई समातेर भैँमै झराल्छन् भनेर। यसरी केही दिन बिते। केही दिनपछि फेरि ती वैज्ञानिकहरूले ती पाँचवटा बाँदरमध्ये एउटा बाँदरलाई बाहिर निकाले र अर्को नयाँ बाँदरलाई त्यो खोरभित्र हाले र पहिले जस्तै खोरभित्र हालेको नयाँ बाँदर त्यो भर्याङ चढ्न खोज्थ्यो, तर बाँकी रहेका ती अरू बाँदरहरूले त्यो भर्याङ चढ्न लागेको बाँदरलाई समातेर भैँमा झराल्थे। यसरी यो क्रम चलिरह्यो। यो छोटो कथा त सकियो, तर यो कथाले हामीहरू सबैलाई एउटा महत्त्वपूर्ण पाठ सिकाएर गएको छ। त्यो पाठ पक्कै पनि तपाईँले यो कथा सुनिरहँदा बुझिसक्नुभयो होला। यो कथाले हामीलाई के सिकाउन खोजेको हो त? तपाईँलाई के लाग्छ? जस्ताको तस्तै कमेन्ट बक्समा आफ्नो धारणा साझा गर्न सक्नुहुनेछ। र आजका यी दुईवटा कथाहरूमध्ये तपाईँलाई कुन चाहिँ कथा अलि बढी राम्रो लाग्यो त्यसको पनि लेखाजोखा कमेन्ट बक्समा गर्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।